अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। विवाहका लागि अनुमति लिनुपर्ने व्यवस्था गर्नुपर्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री आचार्यको भनाई। स्वास्थ्य बीमामा अब बिमितले उपचारको 10% रकम तिर्नुपर्ने। माछा मार्ने क्रममा घाइते भएका सिन्धुलीका एक पुरुषको मृत्यु। ओखलढुङ्गामा सवारी दुर्घटना हुँदा एकजना घाइते। अफगानिस्तानमा शक्तिशाली भूकम्प, पाकिस्तान र भारतमा पनि धक्का महसुस र 34औं राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबलाई।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनुवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले नेपालमा बालविवाह अन्त्यका लागि विवाहको अनुमति लिनुपर्ने व्यवस्था हुनुपर्ने बताउनु भएको छ। नेपालले सन् 2030 सम्म बालविवाह अन्त्य गर्ने लक्ष्य लिएको भए पनि अपेक्षित उपलब्धि हासिल गर्न नसकेको भन्दै उहाँले विवाहको अनुमति लिनुपर्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। अब वडा तहबाटै विवाहको अनुमति लिनुपर्ने उहाँले बताउनुभयो। बालविवाह अन्त्य गर्न वडा कार्यालयमा केटा र केटीको नागरिकता राखेर विवाहको स्वीकृति लिने व्यवस्था गर्न नसकेसम्म बालविवाह अन्त्य गर्न नसकिने उहाँको भनाइ छ। सरकारले माघ 1 गतेदेखि स्वास्थ्य बीमामा सहभुक्तानी प्रणाली लागू गर्ने भएको छ। स्वास्थ्य बीमा बोर्डले आज पत्रकार सम्मेलन गर्दै माघदेखि स्वास्थ्य बीमामा सहभुक्तानी प्रणाली लागू हुने जानकारी दिएको हो। अहिले बीमा बापत निश्चित शुल्क तिरेपछि उपचार सबै निशुल्क हुने व्यवस्था रहेको छ। तर माघ 1 गतेदेखि उपचारमा 1 लाख रुपियाँ खर्च भए सेवाग्राहीले 10,000 रुपियाँ आफैले तिर्नुपर्ने बोर्डले जनाएको छ। बोर्डले सेवा प्रदायक स्वास्थ्य संस्था र बिमितलाई सहभुक्तानी प्रणाली कार्यान्वयन गर्न अपिल गरेको छ। बहिरङ्ग, अन्तरङ्ग, निदानात्मक, उपचारात्मक, शल्यक्रिया, फिजियोथेरापी र पुनर्स्थापना सेवामा 10% सहभुक्तानीको व्यवस्था गरिएको बोर्डले जनाएको छ। सरकारले निशुल्क प्रदान गर्ने उपचारमा र आकस्मिक सेवामा भने बिरामीले कुनै शुल्क तिर्नुपर्ने छैन। यसैगरी प्राथमिक स्वास्थ्य केन्द्र र 25 शय्यासम्मका सरकारी अस्पतालमा पनि सहभुक्तानी लागू नहुने बोर्डले जनाएको छ।
753 वटा स्थानीय तहमध्ये वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा 33% पालिका असफल भएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हरेक वर्ष स्थानीय तहहरूको कार्य सम्पादन मूल्याङ्कन गरी उनीहरूले पेश गरेका योजनामा बजेट पठाउँदै आएको छ। मूल्याङ्कन पद्धतिमा 5वटा बुँदा समेटिएका छन्। योजना, बजेट तथा कार्यक्रम व्यवस्थापन, कार्यान्वयन क्षमता व्यवस्थापन, लेखाङ्कन तथा प्रतिवेदन, अनुगमन मूल्याङ्कन तथा लेखा परीक्षण र राजस्व व्यवस्थापनमा स्थानीय तहहरूले गरेका कामको आधारमा मन्त्रालयले उनीहरूलाई बजेट पठाउने गरेको छ। 100 पूर्णाङ्कमा योजना तथा बजेट कार्यक्रम व्यवस्थापनमा 21, कार्यान्वयन क्षमता तथा व्यवस्थापनमा 29, लेखाङ्कन तथा प्रतिवेदनमा 17, अनुगमन मूल्याङ्कन तथा लेखा परीक्षणमा 16 र राजस्व व्यवस्थापनमा 17 अङ्क वितरण हुन्छ। 753 पालिकामध्ये सिराहाको विष्णुपुर गाउँपालिकाले सबैभन्दा कम अङ्क पाएको मन्त्रालयले जनाएको छ। हालसम्म 724वटा पालिकाले अनुशिक्षण सम्पन्न गरेका छन्। त्यसैगरी 669 पालिकाले आफ्नो प्रारम्भिक नतिजा तयार गरेका छन् भने 667 पालिकाको मूल्याङ्कन तय गर्न जिल्ला समन्वय समितिबाट मिति तय गरिएको छ। समितिबाट 652 पालिकाको नतिजा प्रकाशन भएको छ। नतिजा प्रकाशन भएका मध्ये पनि 251 पालिका अनुत्तीर्ण भएको मन्त्रालयले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले आगामी 12 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने गरी सरकारले नीति बनाएको बताउनु भएको छ। आज बसेको राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा सगरमाथा क्षेत्रमा विद्युतीकरण र नेपाल भारत बीच हालै भएको विद्युत व्यापार सम्बन्धी सम्झौता बारेको छलफलमा 12 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादन गर्न सरकारले ठोस कार्यनीति बनाएको उहाँले दावी गर्नुभएको छ। आगामी 10 वर्षभित्रमा नेपालले 10,000 मेगावाट विद्युत भारतमा निर्यात के कसरी गर्ने भन्ने संसदको प्रश्नमा जवाफ दिँदै उहाँले काम गर्न दुई देशबीच संयन्त्र बनाएको जानकारी दिनुभएको छ। उहाँले 25 वर्षसम्मका लागि भएको उक्त सम्झौता 10 वर्षपछि आवश्यकता अनुसार नवीकरण हुँदै जाने पनि बताउनुभयो। देशमा खपत भएर बचेको बिजुली मात्र निर्यात गर्ने गरी तयारी रहेको मन्त्री बस्नेतले बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको असर कम गर्न, हिमाल बचाउन र पानीको स्रोत जोगाउने मुद्दामा नेपाल र आयरल्यान्ड मिलेर काम गर्नुपर्ने बताउनु भएको छ। आयरल्यान्डको माथिल्लो सभाका अध्यक्ष जेरी बट्टिमरको नेतृत्वमा आएको प्रतिनिधिमण्डलसँगको शिष्टाचार भेटमा राष्ट्रपति पौडेलले हिमाल र पानीका स्रोत जोगाउन हातेमालो गर्नुपर्ने बताउनु भएको हो। हिमाल बचाउने कुरा नेपाल र आयरल्यान्डको मात्र नभएर विश्वकै साझा चुनौती भएकाले जलवायु परिवर्तनको असर कम गर्न कार्बन उत्सर्जन बढी गर्ने देशले बढी लगानी गर्नुपर्ने राष्ट्रपतिको भनाइ छ। बन्धुत्व, आपसी सहयोग तथा समझदारीमा आधारित दुई देशको सम्बन्ध आगामी दिनमा थप बलियो बनाउँदै बहुपक्षीय क्षेत्र एवं अन्तर्राष्ट्रिय मञ्चमा साझेदारी गर्दै अगाडि बढ्नुपर्नेमा राष्ट्रपति पौडेलले जोड दिनुभएको उहाँको सचिवालयले जनाएको छ। बागमती प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठले भ्रष्टाचार नियन्त्रण बिना देशको विकास नहुने बताउनु भएको छ। मन्त्री श्रेष्ठले भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापना बिना देशमा विकास र समृद्धि सम्भव नभएको बताउनु भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौडाद्वारा आज आयोजित भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री श्रेष्ठले भ्रष्टाचार देशको महारोग भएको बताउनु भएको छ। उहाँले भ्रष्टाचार राजनीतिक नेतृत्व र कर्मचारी तन्त्र सबैतिर फैलिएको बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न उच्च नेतृत्वले जीवन व्यवहारमा उच्च नैतिक मानक कायम गर्नुपर्ने बताउनु भएको छ। मन्त्री श्रेष्ठले भ्रष्टाचारलाई अपराध कर्मको रूपमा लिँदै देश र जनताको सेवा नै पवित्र कर्म हो भन्ने मान्यतालाई दह्रोसँग स्थापित गर्न प्रतिबद्ध हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले सम्पत्ति र सत्तालाई शक्तिको स्रोत ठान्ने संस्कृतिलाई बदल्नुपर्ने बताउनु भएको छ। उहाँले भ्रष्टाचारीहरूलाई कानुनी कारबाहीसँगै सामाजिक रूपमा समेत बहिष्कार गर्ने संस्कृतिको विकास गर्नुपर्ने उल्लेख गर्नुभयो। एनसेलले जल तथा मौसमका कारण हुने प्राकृतिक प्रकोपबारे पूर्व सूचना प्रवाह गर्ने भएको छ। एनसेल र जल तथा मौसम विज्ञान विभागबीच यसबारे सहकार्य गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ। अब बाढी, आकस्मिक बाढी, वर्षा, चट्याङ, हावाहुरी, आँधी, पहिरो, हिम पहिरो, हिमपात, शीतलहर, डढेलो, वायु प्रदूषण र घुम्रपात गरी 13 प्रकोपबारे सूचना प्रवाह गर्ने समझदारी पत्रमा उल्लेख छ। मौसममा आधारित जोखिमलाई समेट्दै पूर्व सूचना प्रणाली तथा प्रवाहका लागि सहकार्य गरिएको विभागले जनाएको छ। यो सहकार्यले जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने मानिस समक्ष सम्पर्क गर्न सहज बनाई मानिसको जीवन रक्षा गर्न सफल हुने अपेक्षा गरिएको विभागले जनाएको छ। तपस्वी रामबहादुर बमजनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। जिल्ला अदालत सर्लाहीले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। अनुयायीलाई यौन हिंसा गरेको आरोपमा बमजनलाई मंगलबार बुढानीलकण्ठको हात्तीगौडाबाट पक्राउ गरिएको थियो। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ, दाउरा, स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौं। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रामेछापको मन्थली नगरपालिकाले अबको 6 महिनाभित्र फोहोर व्यवस्थापनको काम गर्ने जनाएको छ। नगरपालिकाका प्रवक्ता गोपाल श्रेष्ठले अबको 6 महिनाभित्र नतिजा आउने गरी मन्थली नगरपालिकाले फोहोर व्यवस्थापन काम गरिरहेको बताउनु भएको छ। लामो समयदेखि मन्थली बजार क्षेत्रका फोहोरको दिगो व्यवस्थापनका लागि नगरपालिका लागिरहेको छ। अहिलेसम्म फोहोर फाल्ने ठाउँको समेत व्यवस्थापन नहुँदा नगरले बजारको फोहोर सङ्कलन गरेर मन्थली नगरपालिका 1 स्थित तामाकोशी किनारमा अव्यवस्थित रूपमा फाल्दै आएको छ। आज मन्थली नगरपालिका नगरसभाको निर्णयहरू सार्वजनिकरण र पत्रकारसँग अनुभव आदान प्रदान कार्यक्रममा वडा नम्बर 8 चिसापानीका वडा अध्यक्ष समेत रहनुभएका प्रवक्ता श्रेष्ठले फोहोर व्यवस्थापनमा नगरपालिका लागिरहेको बताउनु भएको छ। उहाँले मन्थली नगरपालिका नगरसभाको 14औं अधिवेशनले विधेयक समिति, विधायन समिति र कार्यपालिकामा दफावार छलफलपछि बनेको स्थानीय वन विधेयक 2080 स्वीकृत गरेको पनि बताउनु भएको छ। नगरले गौरवको रूपमा अगाडि बढाई अहिले सञ्चालनमा रहेको 15 बेडको मन्थली नगर अस्पताललाई स्तरोन्नति गरी प्रादेशिक अस्पतालको रूपमा स्थापना गर्न आवश्यक पहल कदमी लिने निर्णय गरेको पनि बताउनु भएको छ। त्यसैगरी बागमती प्रदेश सरकार र नगरपालिकाको 60-40 साझेदारीमा निर्माण भएको चिस्यान केन्द्रलाई 60-40कै लागत साझेदारीमा सञ्चालन गर्न प्रदेश सरकारलाई पुनः अनुरोध गर्ने पनि निर्णय गरिएको उहाँले बताउनुभयो। गाडी सिक्ने क्रममा रामेछाप दरमा सैलुङ गाउँपालिकाका अध्यक्ष मैन कुमार मोक्तानले दुर्घटना गराएको गाडीको मर्मत खर्च गाउँपालिकाको बजेटबाट तिर्ने निर्णय भएको छ। पालिका अध्यक्ष मोक्तानले आफूले प्रयोग गर्दै आएको प्रदेश 3 01 02 002 झ 5106 नम्बरको गाडी सिक्ने क्रममा गत कार्तिक 1 गते दुर्घटना गराउनु भएको थियो। उक्त गाडी दुर्घटनापछि मर्मतको लागि राजधानी पठाइएको थियो। गाडी मर्मतमा 5,56,603 रुपियाँको बिल गाउँपालिकामा पेश गरिएको छ। बिल अनुसारको रकम गाउँपालिकाले नै भुक्तानी गर्ने गाउँपालिकाको बैठकले निर्णय गरेको छ। सवारी चालक अनुमति पत्र नै नभएका अध्यक्ष मोक्तानले सरकारी गाडी सिक्ने क्रममा दुर्घटना गराएपछि उहाँको सामाजिक सञ्जाल मार्फत चौतर्फी रूपमा विरोध भएको थियो। अध्यक्ष मोक्तानले आफ्नो शक्तिको दुरुपयोग गर्दै सरकारी गाडी दुर्घटना गराएको र उक्त गाडी मर्मत गर्दा हुने खर्च पालिका अध्यक्ष आफैले बेहोर्नुपर्ने माग नागरिकहरूले राखेका थिए। नागरिकहरूले गरेको विरोधको बेवास्ता गर्दै गाउँपालिकाले भने अध्यक्ष मोक्तानले दुर्घटना गराएको गाडीको मर्मत खर्च पनि गाउँपालिकाकै कोषबाट खर्च गर्ने निर्णय गरेको छ। माछा मार्ने क्रममा घाइते भएका सिन्धुलीका एक पुरुषको मृत्यु भएको छ। दुधौली नगरपालिका 11 मरघट्टीका 39 वर्षीय रामबहादुर सुनार माछा मार्ने क्रममा पौष 9 गते घाइते भएका थिए। माछा मार्ने क्रममा घाइते भएका सुनुवारको हिजो अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। पुस 9 गते सुनार कमला खोलामा विस्फोटक पदार्थ प्रयोग गरेर माछा मार्न गएका थिए। माछा मार्ने क्रममा खोलामा डुबेर घाइते भएका उनलाई उपचारका लागि फुलकुमारी महत्तो मेमोरियल हस्पिटल कर्जना सिराहा लगिएको थियो। थप उपचारका लागि शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ लगिएको थियो। घाइते भएका उनको अस्पतालमा उपचारको क्रममा हिजो मृत्यु भएको सिन्धुलीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले जानकारी दिनुभएको छ। ओखलढुङ्गामा आज बिहान सवारी दुर्घटना भएको छ। सवारी दुर्घटना हुँदा एकजना घाइते भएका छन्। घाइते हुनेमा मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 4 केतुकेका रत्नबहादुर तामाङ रहेका छन्। सिद्धिचरण लोकमार्ग अन्तर्गत मानेभन्ज्याङ गाउँपालिकाको वडा नम्बर 4 केतुकेमा ओखलढुङ्गाबाट मानेभन्ज्याङतर्फ जाँदै गरेको ना 1 ज 7001 नम्बरको सुमोले विपरीत दिशाबाट आउँदै गरेको प्रदेश 3 02004 प 9277 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। सुमोले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक 53 वर्षीय तामाङ घाइते भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। घाइते तामाङको तत्काल उद्धार गरी उपचारका लागि सामुदायिक अस्पताल पठाइएको तथा हाल सामान्य अवस्थामा तामाङको अस्पतालमा नै उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका सूचना अधिकारी प्रहरी निरीक्षक बालिस्टर सिंहले जानकारी दिनुभएको छ। दुर्घटनामा परेको सुमो तथा मोटरसाइकललाई प्रहरीले नियन्त्रणमा लिएको छ। चोरीको मोटरसाइकलसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पाँचखाल नगरपालिका 6 का 21 वर्षीय सुनिल अधिकारीलाई प्रहरीले चोरीको मोटरसाइकलसहित पक्राउ गरेको हो। पौष 23 गते बनेपा 8 का उत्कर्ष दाहालले बनेपा 3 बाटो नजिकै पार्किङ गरेर राखेको स्थानबाट बागमती प्रदेश 02032 प 6644 नम्बरको 200 सीसी पल्सर एनएस मोटरसाइकल हराएको भनी उजुरी दिएका थिए। उनको उजुरीपछि खोज तलास गर्ने क्रममा प्रहरीले अधिकारीलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय बनेपाका प्रमुख प्रहरी नायब उपरीक्षक लालध्वज सुवेदीले जानकारी दिनुभएको छ। पक्राउ परेका अधिकारीलाई चोरी मुद्दामा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको छ। 5 थान नक्कली नोटसहित काभ्रे पलाञ्चोककी एक युवती पक्राउ परेकी छन्। काभ्रे पलाञ्चोकको नमोबुद्ध नगरपालिका 10 की 25 वर्षीय मनिषा नेउपाने आज 1000 दरको 5 थान नक्कली नोटसहित पक्राउ परेकी हुन्। काठमाडौँ नगरपालिका 16 बालाजु माछा पोखरी चोक स्थित मेडिकलमा औषधि खरिद गर्ने क्रममा नक्कली नोटको कारोबार भइरहेको भन्ने गोप्य सूचनाका आधारमा प्रहरी वृत्त बालाजुबाट प्रहरी खटिएको थियो। सोही सूचनाका आधारमा खटिएको प्रहरीले उनलाई माछा पोखरी चोकबाट नक्कली नोटसहित पक्राउ गरेको हो। ओखलढुङ्गामा हराएका 13 मोबाइल प्रहरीले फेला पारेको छ। फेला परेका मोबाइल सम्बन्धित धनीलाई बुझाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक बालिस्टर सिंहले जानकारी दिनुभएको छ। हराएको मोबाइल खोजी गरिदिन भनी कार्यालयमा 35वटा निवेदन परेको प्रहरी निरीक्षक सिंहले जानकारी दिनुभएको छ। त्यसमध्ये 13वटा फेला पारिएको सिंहको भनाइ छ। अन्यको खोजी भइरहेको त्यहाँको प्रहरीले जानकारी दिएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार।
अफगानिस्तानमा शक्तिशाली भूकम्प गएको छ। फैजाबाद केन्द्रबिन्दु भएर गएको 6.2 म्याग्निच्युडको भूकम्पबाट भएको क्षतिको विवरण भने आइ नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भारतीय सञ्चार माध्यमले जम्मू कश्मीरदेखि दिल्लीसम्म भूकम्पको धक्का भारत र पाकिस्तानमा समेत महसुस गरिएको जनाएका छन्। यस्तै पाकिस्तानको मौसम विभागले स्थानीय समयअनुसार 2:20 जाँदा भूकम्पको धक्का महसुस भएको जनाएको छ। र समाचारको अन्त्यमा खेल समाचार। 34औं राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। आज भएको फाइनलमा सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 3-1 को सेटमा हराउँदै उपाधि जितेको हो। उपाधिसँगै पुलिसले 1 लाख रुपियाँ पुरस्कार पाएको छ। पहिलो सेट 25-22ले हारेको पुलिसले त्यसपछिका 3 सेटमा लगातार जित हात पार्दै उपाधि जित्न सफल भएको हो। पुलिस क्लबले 3 सेट क्रमशः 25-19, 25-18 र 25-23ले जित्यो। पुलिसले समूह चरणमा एपीएफसँग हारेको थियो। यस्तै प्रतियोगितामा गण्डकी प्रदेश तेस्रो भएको छ। आर्मीलाई 3-1 को सेटमा पराजित गर्दै गण्डकी तेस्रो भएको हो। ओखलढुङ्गा जिल्लाको मलुङ गाउँपालिकामा हिजो अन्तर्माध्यमिक विद्यालय स्तरीय तेस्रो राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता सम्पन्न भएको छ। हिजो सम्पन्न भएको खेलमा वरुणेश्वर मावि रामपुरले दबदबापूर्ण जित निकाल्दै मोलुङ गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितामा विजेताको ह्याट्रिक गरेको छ। गाउँपालिकाभित्र रहेको 10 माध्यमिक विद्यालयहरूको सहभागिता जनाएको प्रतियोगितामा गाउँपालिकाभित्र रहेको 10 माध्यमिक विद्यालयहरूले सहभागिता जनाएको प्रतियोगितामा वरुणेश्वर मावि मोलुङ 2 एक्लैले 38 स्वर्ण, 4 रजत, 30 काँस्य पदकसहित कुल 72 पदक हासिल गर्दै प्रथम भएको छ। वरुणेश्वर माविले मोलुङ गाउँपालिका अन्तर्मावि स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता लगातार जितेको यो तेस्रो पटक हो। त्यस्तै प्रतियोगितामा 12 स्वर्ण, 1 रजत पदक जित्दै कुल 13 पदकसहित जेसे मावि जेसे मोलुङ 7 दोस्रो भएको छ भने 10 स्वर्ण, 14 रजत र 4 काँस्य पदकसहित कुल 28 पदकका साथ मोलुङ 7कै पातले मावि तेस्रो बनेको छ। गत पुस 23 देखि सुरुवात भएको प्रतियोगितामा कालिका मावि भालुथुम्का मोलुङ 6 श्रीचौरले 9 स्वर्ण, 2 रजत र 3 काँस्य सहित कुल 14 पदक जितेको छ। त्यसैगरी प्रतियोगितामा जीवन प्रदीप मावि हर्कपुरले 2 स्वर्ण, 10 रजत र 13 काँस्य सहित कुल 25 पदक प्राप्त गरेको छ। गुरुकुल मावि हर्कपुरले 2 स्वर्ण, 5 रजत र 2 काँस्य सहित कुल 9 पदक प्राप्त गरेको छ। यसपटकको प्रतियोगितामा सहभागी भएको गणेश मावि ढुस्के भने पदकविहीन बन्न पुगेको छ। प्रतियोगिताका विजेताहरूलाई मोलुङ गाउँपालिकाका अध्यक्ष उत्तम राईले सिल्ड, मेडल तथा प्रमाणपत्रका साथै रनिङ सिल्डको ट्रफी वितरण गर्नुभएको थियो। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदा यस समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। विवाहका लागि अनुमति लिनुपर्ने व्यवस्था गर्नुपर्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री आचार्यको भनाई। स्वास्थ्य बिमामा अब बिमितले उपचारको 10% रकम तिर्नुपर्ने। माछा मार्ने क्रममा घाइते भएका सिन्धुलीका एक पुरुषको मृत्यु। ओखलढुङ्गामा सवारी दुर्घटना हुँदा एकजना घाइते। अफगानिस्तानमा शक्तिशाली भूकम्प, पाकिस्तान र भारतमा पनि धक्का महसुस र 34औं राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबलाई। हवस् त, साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।